साथीहरू, ग्यालेक्सी लोकसेवा तयारी युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। साथीहरू, आजको भिडियोमा गोरखापत्र दैनिकमा 2081 साल साउन 23 गते बुधबार प्रकाशित लोकसेवा सामग्रीहरू लिएर आएको छु। साथीहरू, भिडियोलाई स्किप नगरी लाइक, कमेन्ट तथा सेयर गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। साथै यस च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसन अन गर्नुहोला। साथै कुनै प्रश्न भए कमेन्ट बक्समा लेख्नुहुन समेत अनुरोध गर्दछु। अब लागौँ गोरखापत्रमा प्रकाशित साउन 23 गतेका प्रश्न र उत्तरहरू। साथीहरू, पहिलो प्रश्न रहेको छ, बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? बद्री विक्रम राष्ट्र गौरव पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर छ नेत्ररोग विशेषज्ञ डाक्टर सन्दुक रुइतलाई। त्यसैगरी सञ्चारकर्मी चन्द्रकिशोर झालाई सेवा पुरस्कार नेपाल 2081 प्रदान गरिएको छ। दुवै पुरस्कारको राशि 2,22,222 रुपियाँ रहेको छ। प्रश्न नम्बर 2 मा छ, प्राज्ञिक सम्मेलन 2081 कहिले सम्पन्न भयो? यसको सही उत्तर छ विक्रम सम्वत 2081 साल साउनमा काठमाडौँमा। नेपाल प्रज्ञा प्रतिष्ठान, नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान र नेपाल सङ्गीत तथा नाट्य प्रज्ञा प्रतिष्ठानको सहकार्यमा आयोजित उक्त सम्मेलन 12 बुँदे घोषणापत्र जारी गर्दै सम्पन्न भएको छ। अर्को प्रश्न छ, सुरसाधक गुरुदेव कामतको निधन कहिले भएको हो? यस प्रश्नको सही उत्तर छ विक्रम सम्वत 2081 साल साउन 17 गते। अर्को प्रश्न रहेको छ, मिस नेपाल वर्ल्ड 2024 विजेता सुन्दरी को हुन्? यसको सही उत्तर छ आस्मा कुमारी केसी। त्यसैगरी मिस नेपाल अर्थ सुमना केसी र मिस नेपाल इन्टरनेसनल करुणा रावत घोषित भए। अर्को प्रश्न रहेको छ, काबा बीच भलिबल प्रतियोगिता 2024 को उपाधि कसले जित्यो? यसको सही उत्तर छ नेपाल। नेपालको महिला टिमले पहिलो पटक काबा बीच भलिबलको उपाधि जितेको हो। त्यसैगरी अर्को प्रश्न रहेको छ, राजेन्द्र सुवेदी कला पुरस्कार 2081 कसलाई प्रदान गरियो? यसको सही उत्तर छ नृत्य गुरु भैरव बहादुर थापा। राजेन्द्र सुवेदी साहित्य पुरस्कार भने प्राध्यापक डाक्टर दयाराम श्रेष्ठलाई प्रदान गरियो। यहाँनिर साहित्य पुरस्कार भन्दाखेरि दयाराम श्रेष्ठ र कला पुरस्कार भन्दाखेरि चाहिँ भैरव बहादुर थापा हामीले भन्नुपर्ने हुन्छ। प्रश्न नम्बर 7 मा रहेको छ, भुटानको राष्ट्रिय भाषा जोङ्खा हो भने मालदिप्सको राष्ट्रिय भाषा कुन हो? यसको उत्तर रहेको छ दिवेही। यसपछि अर्को प्रश्न हेरौँ। प्रश्न नम्बर 8 मा छ, हाम्रो शरीरका सम्पूर्ण क्रियाकलापको नियन्त्रण तथा समन्वय गर्ने प्रणालीलाई के भनिन्छ? यसको उत्तर भयो स्नायु प्रणाली। यसपछि प्रश्न नम्बर 9 मा रहेको छ, आनुवांशिक स्रोत पहुँच तथा तिनको उपयोगबाट प्राप्त हुने लाभको पारदर्शी र समन्वयिक बाँडफाँड सम्बन्धी नागोया अभिसन्धिमा कहिले हस्ताक्षर भएको हो? यसको उत्तर छ 2010 अक्टोबर 29 मा जापानको नागोयामा भएको थियो। नागोया अभिसन्धि सन् 2014 अक्टोबर 12 देखि कार्यान्वयनमा आएको हो। साथीहरू, यो सन्धिलाई नेपालले सन् 2017 सेप्टेम्बर 4 मा अनुमोदन गरेको हो। सन्धि अनुमोदन गर्ने नेपाल 101औं राष्ट्र भएको छ। यसपछि अर्को प्रश्नमा जाउँ। प्रश्न रहेको छ, विश्वमा क्रेडिट कार्डको प्रयोग गर्ने पहिलो राष्ट्र कुन हो? यसको सही उत्तर रहेको छ अमेरिका। यसपछि अर्को प्रश्न रहेको छ 11 मा, Association of National Numbering Agencies NNNA अन्नाको सदस्यता नेपालले कहिले प्राप्त गरेको हो? यस प्रश्नको सही उत्तर छ सन् 2016 जुन 23 मा। अन्नाले धितो बजारको विश्वसनीयता विकासमा कार्य गर्दै आएको छ। यसको मुख्यालय जर्मनीमा रहेको छ। यसपछि अर्को प्रश्न हेरौँ। प्रश्न रहेको छ, प्रसिद्ध धार्मिक तथा पर्यटक स्थल सुन्द्रावती सेतीदेवी कुण्ड कहाँ रहेको छ? यसको सही उत्तर रहेको छ दोलखा जिल्लामा। सुन्द्रावती सेतीदेवी मन्दिर आसपास रहेको पहराको एउटै ढुङ्गामा 7वटा अद्भुत तथा आकर्षक कुण्ड रहेका छन्। सुन्द्रावती सेतीदेवी कुण्डमा एकादशी, रामनवमी, फागु पूर्णिमा जस्ता पर्वमा ठूलो मेला लाग्ने गरेको छ। अर्को प्रश्न रहेको छ, संयुक्त राष्ट्र सङ्घीय मानव अधिकार आयोगले नेपाल सम्बन्धी प्राविधिक सहयोग र परामर्श सेवा सम्बन्धी पारित गरेको प्रस्तावलाई के भनिन्छ? यसको सही उत्तर छ आइटम 19 अर्थात् आइटम 19। अर्को प्रश्न छ, राजस्व विभागको स्थापना कहिले भएको हो? यस प्रश्नको उत्तर हो विक्रम सम्वत 2050 सालमा। साथीहरू, विभागको स्थापना हुनुपूर्व राजस्व चुहावट नियन्त्रण गर्ने उद्देश्यले 2034 सालमा अर्थ मन्त्रालयमा राजस्व अनुसन्धान महाशाखाको स्थापना भएको थियो। सो पश्चात राजस्व चुहावट नियन्त्रण गर्न एक विशिष्टीकृत निकायका रूपमा अर्थ मन्त्रालय अन्तर्गत राजस्व अनुसन्धान विभागको स्थापना भएको हो। साथीहरू, थप जानकारीहरू। सुरुमा कर राजस्व चुहावट सम्बन्धी अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार प्राप्त विभागले आर्थिक वर्ष 65-66 देखि गैर कर राजस्व चुहावट सम्बन्धी अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार समेत प्राप्त गरेको छ। साथीहरू, नेपाल सरकारले विदेशी विनिमय सम्बन्धी कसुर सम्बन्धमा जाँचबुझ र अनुसन्धान गर्नका लागि विभागका महानिर्देशक वा निजले तोकेका यसै विभाग वा अन्तर्गतका अधिकृतलाई अनुसन्धान अधिकारी तोकेको छ। त्यसैगरी राजस्व चुहावट अनुसन्धान तथा नियन्त्रण नियमावली 2070 तथा विदेशी विनिमय ऐन 2019 र विदेशी विनिमय नियम 2020 बमोजिम राजस्व चुहावट तथा विदेशी विनिमय अपचलन सम्बन्धी कसुरमा अनुसन्धान, तहकिकात र अभियोजन गर्ने क्षेत्राधिकार यस विभागलाई तोकिएको छ। त्यसैगरी अर्को प्रश्नमा रहेको छ, आलमाटा सम्मेलन केसँग सम्बन्धित रहेको छ? यसको सही उत्तर छ प्राथमिक स्वास्थ्य उपचारसँग। प्रश्न नम्बर 16 मा छ, नेपालमा अप्टिकल फाइबर बिछ्याउने कार्यको सुरुवात कहिलेदेखि गरिएको हो? साथीहरू, यसको सही उत्तर रहेको छ विक्रम सम्वत 2076 साल जेठ 6 गतेदेखि। साथीहरू, डिजिटल पूर्वाधार समृद्धिको आधार, हाम्रो प्रयास सूचना प्रविधिको विस्तार नाराका साथ अप्टिकल फाइबर बिछ्याउने कार्य धादिङको गल्छीका साथै सिन्धुलीको खुर्कोट र धनकुटाको हिलेबाट सुरु भएको हो। अप्टिकल फाइबर मार्फत उच्च गतिको ब्यान्डविड्थ प्रवाह गर्न सकिनेछ। साथीहरू, यसपछि अर्को प्रश्न रहेको छ, संस्कृत भाषाको पहिलो चलचित्र गुरु दक्षिणा हो भने नेपाली भाषाको पहिलो चलचित्र कुन हो? यस प्रश्नको सही उत्तर छ सत्य हरिश्चन्द्र। साथीहरू, अर्को प्रश्न रहेको छ, इन्द्र सरोवर कहाँ पर्छ? यसको उत्तर छ मकवानपुरमा पर्ने कुलेखानी जलविद्युत परियोजनाका लागि निर्मित 7 किलोमिटर लामो जलाशयलाई नै इन्द्र सरोवर भनिन्छ। इन्द्र राज्य लक्ष्मी देवी शाहको स्मृतिमा इन्द्र सरोवर नामाकरण गरेको यो नेपालको सबैभन्दा ठुलो मानव निर्मित ताल हो। साथीहरू, यो ताल मत्स्य पालन र पर्यटकीय दृष्टिले आकर्षक स्थल बन्न पुगेको छ। त्यसैगरी अर्को प्रश्न छ, प्रश्न नम्बर 19 मा, संयुक्त राष्ट्रसङ्घ अन्तर्गत जलवायु परिवर्तन सम्बन्धमा आवश्यक नीति निर्माण एवं वैज्ञानिक तथ्यहरूको विश्लेषण गर्ने उद्देश्यका साथ अन्तर्देशीय निकाय आइपिसिसी को गठन कहिले गरिएको हो? यसको सही उत्तर छ सन् 1988 मा। अर्को प्रश्न रहेको छ, इन्डोनेसियाको मुद्रालाई रुपियाँ भनिन्छ भने मलेसियाको मुद्रालाई के भनिन्छ? यसको सही उत्तर छ रिङ्गिट। अर्को प्रश्न रहेको छ 21 मा, United Nation Public Service Day कहिले मनाइन्छ? यसको सही उत्तर रहेको छ जुन 23 मा। साथीहरू, प्रश्न नम्बर 22 मा छ, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? यस प्रश्नको सही उत्तर रहेको छ अफ्रिका महादेशमा। प्रश्न नम्बर 23 मा रहेको छ, विश्वको सबैभन्दा पुरानो टेनिस प्रतियोगिता कुन हो? यसको सही उत्तर रहेको छ विम्बल्डन टेनिस प्रतियोगिता। सन् 1877 मा All England Lawn Tennis and Croquet क्लबमा पहिलोपटक यो खेलिएको थियो। प्रश्न रहेको छ 24 मा, समजङ कम्पनी स्थापना गर्ने राजा को हुन्? एकदमै महत्त्वपूर्ण प्रश्न रहेको छ। यसको सही उत्तर छ रणबहादुर शाह। साथीहरू, राणाकालमा यसलाई चपरासीहरूको कम्पनी भनेर पनि चिनिन्थ्यो। त्यसैगरी भीमसेन थापाले यो कम्पनीलाई जेल र अन्य सार्वजनिक महत्त्वका कार्यालयको सुरक्षाका लागि खटाएका थिए। त्यसैगरी चन्द्र शमशेरले यसलाई सडक र राणाहरूको दरबार निर्माण गर्ने काममा लगाएका थिए। अर्को प्रश्न रहेको छ, 2078 को जनगणना अनुसार नेपालको मातृ मृत्युदर कति रहेको छ? एकदमै महत्त्वपूर्ण प्रश्न। यसको सही उत्तर रहेको छ 151 जना प्रति 1 लाखमा। सबैभन्दा बढी मातृ मृत्युदर भएको प्रदेश लुम्बिनी र सबैभन्दा कम मातृ मृत्युदर भएको प्रदेश बागमती प्रदेश रहेका छन्। त्यसैगरी अर्को प्रश्न छ 26 मा, राणा शासन विरुद्ध सम्झौताहीन सङ्घर्ष गर्ने 4 शहीदमध्ये सबैभन्दा पहिला मारिने शहीद को थिए? यसको सही उत्तर रहेको छ शुक्रराज शास्त्री। प्रश्न नम्बर 27 मा छ, काभ्रेको पनौती र ललितपुरको गोदावरी नगरपालिका अन्तर्गत पर्ने गोदावरी फुलचोकी वनलाई नयाँ संरक्षण क्षेत्र कहिले तोकिएको हो? यसको उत्तर रहेको छ 2079 साल असार 2 गते। यससँगै नेपालमा संरक्षित क्षेत्रको सङ्ख्या 7 पुगेको छ। साथीहरू, विक्रम सम्वत 2079 साल जेठ 31 को मन्त्री परिषद बैठकले यस सम्बन्धी निर्णय गरेको थियो। त्यसैगरी प्रश्न नम्बर 28 मा रहेको छ, विश्वको सबैभन्दा अग्लो होटल कुन हो? यसको सही उत्तर रहेको छ जे होटल, चीनमा रहेको छ। साथीहरू, चीनको साङ्घाईमा रहेको यो होटल 632 मिटर अग्लो रहेको छ। यो होटल सन् 2021 जुन 19 देखि सञ्चालनमा आएको छ। त्यसैगरी 29 नम्बर प्रश्न रहेको छ, जलवायु परिवर्तन र विश्वव्यापी द्वन्द्व बढ्दै जाँदा हुने विश्वव्यापी खाद्य सङ्कट रोक्नका लागि उल्लेख्य भूमिका निर्वाह गर्न सक्ने स्रोत केलाई मानिएको छ? यसको सही उत्तर रहेको छ बिउ बैंक। साथीहरू, अनुसन्धानकर्ताहरूले विश्वको हरेक 5 मध्ये 2 खाद्य प्रजाति लोप हुने जोखिममा रहेको जनाएका छन्। हाल पृथ्वीमा कम्तीमा 2 लाख खाद्य प्रजातिहरू रहेका छन्। राम्रो खालका बिउ बैंकहरू कृषिमा जलवायु सङ्कटको नकारात्मक प्रभाव कम गर्न महत्त्वपूर्ण हुनेछन्। त्यसैगरी विश्वमा हाल झन्डै 1700 बिउ बैंक वा जिन बैंक रहेका छन्। त्यसैगरी प्रश्न नम्बर 30 मा रहेको छ, विश्वकै पुरानो टेनिस कोर्ट कुन हो? यसको सही उत्तर रहेको छ लन्डन स्थित ह्याम्पटन टेनिस कोर्ट। साथीहरू, the Royal Court of London पनि भनिने यो कोर्ट सन् 1526 देखि 1529 को बीचमा बनेको हो। बेलायतको हेनरी आठौँले आफ्नी रानी अने बोलेयलाई उपहार स्वरूप यो टेनिस कोर्ट बनाएको इतिहासमा उल्लेख भएको छ। साथीहरू, आजका यी विषयवस्तुहरू प्रस्तुतकर्ता हुनुहुन्छ टङ्क केसी। साथीहरू, आजको भिडियो अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, आजको भिडियो मन पर्यो भने लाइक, कमेन्ट तथा सेयर गरिदिनु हुन समेत अनुरोध गर्दछु। साथै यस ग्यालेक्सी लोकसेवा तयारी युट्युब च्यानललाई तपाईहरुले अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरी नजिकै रहेको बेल आइकन समेत थिचिदिनु हुन यहाँहरू समक्ष अनुरोध गर्दछु। साथीहरू, भिडियो अन्तिमसम्म हेरी सहयोग गर्नुभएकोमा फेरि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। साथीहरू, यस्तै महत्त्वपूर्ण सामग्रीहरू लिएर आगामी भिडियोमा आउनेछु। आजको लागि यहीँ बिदा हुन्छु। धन्यवाद।